Hi everyone, my name is Vachaspati Bimali. I teach English and I have been doing it for the last 25 years, especially for Asian students. My students from China, India, Bangladesh and Nepal have taken my classes both in person and online. They often tell me that my classes have really helped them improve their English speaking and writing skills. They are happy because they feel more confident in English and have been able to get good jobs. They thank me for helping them succeed. आज म तपाईहरूलाई अङ्ग्रेजी भाषामा आफ्नो परिचय दिने तरिकाहरू सिकाउन चाहन्छु। तपाईँ यदि शैक्षिक संस्थामा आबद्ध हुनुहुन्छ भने बेला बेलामा शैक्षिक संस्थाहरूमा गएर आफ्नो परिचय दिनुपर्ने हुन्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने कक्षामा नयाँ साथीहरूको अगाडि उभिएर आफ्नो संक्षिप्त परिचय दिनुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँले कतै गएर कसैको इन्टरभ्यू लिनुपर्ने हुन्छ भने बेला बेलामा इन्टरभ्यू दिनुपर्ने पनि हुन्छ। अङ्ग्रेजी भाषामा जुन व्यक्तिले कसैको इन्टरभ्यू लिन्छ भने उसलाई अङ्ग्रेजीमा इन्टरभ्युअर भनिन्छ र जुन व्यक्ति इन्टरभ्यू दिनको लागि तयार हुन्छ उसलाई हामी इन्टरभ्युई भनेर भन्दछौँ। इन्टरभ्यू लिँदा र दिँदा पोलाइट र फर्मल ल्याङ्ग्वेजको प्रयोग गर्नुपर्ने हुन्छ। इम्पोलाइट र सोसियल्ली अनएक्सेप्टेबल ल्याङ्ग्वेजको प्रयोग गर्नुभयो भने मानिसहरूको मस्तिष्कमा तपाईप्रति ब्याड इम्प्रेसन, नराम्रो प्रभाव पर्न जान्छ। आज म यो भिडियोमा तपाईले कुनै दिन कुनै कम्पनीमा, ब्याङ्कमा, शैक्षिक संस्थामा अथवा धेरै मानिसहरूको जमात भएको बेला अडिटोरियममा अथवा ठुलो भवनमा यसलाई बुझाउनको लागि कुनै स्टेजमा उभिएर आफ्नो परिचय कसरी दिनुपर्दछ भन्ने कुराहरू सिकाउनेछु। तपाईहरूमध्ये कतिपयले इङ्ग्लिस ल्याङ्ग्वेजको एउटा भनाइ, जसलाई अङ्ग्रेजीमा प्रोभर्ब भनिन्छ, पक्कै पनि सुन्नुभएको होला। त्यो प्रोभर्ब हो, "Well begun is half done." यो भनाइले के अर्थ राख्दछ भने कुनै पनि कामलाई राम्रोसँग सुरु गर्नु भनेको त्यो काम आधी गरिसक्नु हो। परिचय दिने बेलामा तपाईले तपाईको सामुन्ने रहेको व्यक्तिलाई अभिवादन गर्नुपर्दछ। नेपाली र हिन्दी भाषामा कसैलाई अभिवादन, यसलाई इङ्ग्लिसमा ग्रिट भनिन्छ, अभिवादन गर्नु परेमा जुनसुकै टाइममा पनि जसलाई भेटे पनि हामी नमस्ते अथवा प्रणाम भनेर भन्दछौँ भने अङ्ग्रेजी भाषामा हामी जसलाई भेट्दछौँ व्यक्तिलाई भेटिएको समयको आधारमा हामीले अभिवादन गर्नुपर्दछ। तपाईहरूलाई यही कुरो सजिलोसँग बुझाउनको लागि पहिला म व्हाइट बोर्डमा अभिवादन गर्दा अङ्ग्रेजी भाषामा के के भन्नुपर्दछ भन्ने कुराहरू स्टेप बाई स्टेप सिकाउनेछु। म तपाईहरूलाई ब्ल्याक बोर्डमा लेखेर, सरी, व्हाइट बोर्डमा लेखेर बुझाउने प्रयास गर्नेछु। यहाँ सामने मैले व्हाइट बोर्ड राखेको छु, बाई मिस्टेक मैले ब्ल्याक बोर्ड भनेको हुँ। अब म केही कुराहरू लेख्न गइरहेको छु, कृपया ध्यान दिएर हेर्नुहोला। अब म हजुरहरूलाई अङ्ग्रेजी भाषामा अभिवादन कसरी गर्नुपर्छ भन्ने केही महत्त्वपूर्ण कुराहरू सिकाउँदछु। अङ्ग्रेजी भाषामा यदि तपाईँ आफ्ना साथीहरूलाई, इष्टमित्रहरूलाई बिहानको 6 बजेदेखि लिएर दिउँसोको 12 बजेसम्म अचानक काहीँ भेट्नुभयो भने उहाँहरूलाई अभिवादन गर्नको लागि हजुरहरूले गुड मर्निङ भनेर भन्नु पर्दछ। यसदेखि बाहेक 12 बजेदेखि लिएर बेलुकी 5 बजेसम्म कसैलाई भेट्नुभयो र उहाँहरूलाई हजुरहरूले अभिवादन गर्नु पर्यो भने गुड आफ्टरनुन भनेर उहाँहरूलाई तपाईँले अभिवादन गर्नु पर्दछ। गुड मर्निङ बिहान 6 बजेदेखि 12 बजेसम्म, गुड आफ्टरनुन 12 बजेदेखि बेलुकी 5 बजेसम्म र बेलुकी 5 बजेदेखि रातिको 12 बजेसम्म कसैलाई हजुरले अभिवादन गर्नु परेमा हजुरले इङ्ग्लिसमा गुड इभिनिङ भनेर सामुन्ने रहेको व्यक्तिलाई अभिवादन गर्नु पर्दछ। अब म हजुरलाई यी कुराहरूदेखि बाहेक केही अन्य महत्त्वपूर्ण कुराहरू भन्न गइरहेको छु। यहाँ अर्को महत्त्वपूर्ण कुरो, जब हामी अरूलाई ग्रिट गर्दछौँ, अभिवादन गर्दछौँ, केही व्यक्तिलाई अभिवादन गर्दा हामी फर्मल ल्याङ्ग्वेजको प्रयोग गर्दछौँ भने केही व्यक्तिहरूलाई भेट्दा हामी इन्फर्मल ल्याङ्ग्वेजको प्रयोग गर्दछौँ। जब हामीसँग केही व्यक्तिसँग हाम्रो औपचारिक सम्बन्ध रहेको हुन्छ, यहाँ औपचारिक सम्बन्धलाई इङ्ग्लिसमा फर्मल रिलेसनसिप रहेको हुन्छ र अनौपचारिक सम्बन्ध जसलाई अङ्ग्रेजीमा इन्फर्मल रिलेसनसिप भनेर भनिन्छ, त्यसपछि हामीले बोल्ने शैली बेग्लै किसिमको हुन्छ, हामीले अरूलाई गर्ने स्वागत गर्ने शैली बेग्लै किसिमको हुन्छ। औपचारिक सम्बन्धको लागि, फर्मल रिलेसनसिपको लागि हामी नमस्ते, सुप्रभात, शुभ अपराह्न, शुभ सन्ध्या भनेर हामी नेपालीमा भन्दछौँ भने हामीले यसलाई अङ्ग्रेजीमा कसरी भन्नुपर्दछ भन्ने कुरो म हजुरलाई लेखेर अहिले सम्झाउनेछु। अब म हजुरहरूलाई फेरि अलिकति अङ्ग्रेजी भाषामा कसरी अभिवादन गर्नुपर्छ भनेर अघि भनेको कुराहरूलाई थोरै रिपिट गर्दछु। यहाँ हेर्नुहोस् है, हामी कसैलाई बाटामा हामीले भेट्यौँ भने, जुनसुकै समयमा पनि हामीले भेट्यौँ भने नेपाली भाषामा नमस्ते अथवा प्रणाम भन्दछौँ भने अङ्ग्रेजी भाषामा हामीले हेलो भनेर पनि काम चलाउन सक्दछौँ। त्यस्तै प्रकारले बिहान 6 बजेदेखि 12 बजेसम्म आफन्तहरूलाई, साथीहरूलाई भेट्नुभयो भने हजुरले गुड मर्निङ भनेर अभिवादन गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले 12 बजेदेखि बेलुकाको 5 बजेसम्म कसैलाई अकस्मात भेट्नुभयो बाटोमा भने गुड आफ्टरनुन भनेर अभिवादन गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारले बेलुकाको 5 बजेदेखि लिएर रातिको 12 बजेसम्म कसैलाई कहीँ भेट्नुभयो भने गुड इभिनिङ भनेर हजुरले अभिवादन गर्न सक्नुहुन्छ। नेपालीमा हामीले के भन्यौँ? शुभ प्रभात, शुभ अपराह्न, शुभ सन्ध्या। त्यस्तै किसिमले अङ्ग्रेजीमा हामी के भन्छौँ? Good morning, good afternoon, good evening. अब हजुरहरूलाई म केही अझै नयाँ कुरो सिकाउन गइरहेको छु। यदि तपाईँसँग कुनै पनि व्यक्तिसँग तपाईँको इन्फर्मल सम्बन्ध रहेको छ, जसलाई नेपालीमा अनौपचारिक सम्बन्ध भनिन्छ, त्यस्ता व्यक्तिहरूलाई हाई, हे भनेर पनि हजुरले अभिवादन गर्न सक्नुहुन्छ। तिमीलाई कस्तो छ भनेर अङ्ग्रेजी भाषामा भन्नुपर्दाखेरि how are you भनेर भन्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, how are you British इङ्ग्लिसमा यहाँ आर छ। नेपालीहरूले यसलाई आर भन्छन् भने ब्रिटिसहरूले यसलाई आरको उच्चारण नगरेर आर भन्छ। How are you, तपाईँलाई कस्तो छ। त्यस्तै प्रकारले के छ खबर, हजुरको हालखबर के छ भनेर भन्नुपर्दाखेरि वाट्स अप पनि भनेर भन्न सकिन्छ। औपचारिक सम्बन्धमा हामी अधिक शिष्ट र आदरयुक्त भाषा प्रयोग गर्दछौँ, जस्तै हेलो वा गुड मर्निङ। अनौपचारिक सम्बन्धमा हामी अधिक सहज र परिचित भाषाको प्रयोग गर्दछौँ, जस्तै हाई, वाट्स अप। अब हजुरहरूलाई म के सिकाउँछु भने, के सिकाउन गइरहेको छु भने, in English what's up is an informal way of asking someone how they are. It is often used as a casual greeting among friends. अब आफ्नो ब्रिफ इन्ट्रोडक्सन कसरी दिन सकिन्छ भनेर जान्नको लागि तल उल्लेखित कुराहरूलाई स्टेप बाई स्टेप हजुरहरूले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। यी कुराहरूलाई म व्हाइट बोर्डमा लेख्न गइरहेको छु। हजुरहरूले राम्रोसँग सुनेर यसबाट धेरै नै फाइदा लिनुहोस् भन्ने मेरो चाहिँ के छ, हजुरहरूलाई आग्रह छ। अब म एकैछिनमा व्हाइट बोर्डमा केही कुराहरू लेख्न गइरहेको छु, हजुरहरूलाई लेखेर नै म सम्झाउनेछु। हजुरहरूलाई आफ्नो नाम भन्ने म केही तरिकाहरू सिकाउन गइरहेको छु। अङ्ग्रेजी भाषामा हजुरहरूले आफ्नो नाम भन्नु पर्दाखेरि it's me पनि भनेर भन्न सक्नुहुन्छ। It's me Vachaspati Bimali. अब हजुरहरूलाई it's me भन्न मन लागेन र अर्कै तरिकाले पनि आफ्नो नाम भन्न सक्नुहुन्छ। This is भनेर आफ्नो नाम भन्न सक्नुहुन्छ। This is Vachaspati Bimali, this is Saroj Koirala, this is Rajesh Dhungana, it's me Santosh Guragain, it's me Kapil Baral भनेर आफ्नो परिचय दिन सक्नुहुन्छ। योदेखि बाहेक my name is भनेर पनि आफ्नो परिचय दिन सक्नुहुन्छ। My name is Vachaspati Bimali, this is Vachaspati Bimali, it's me Vachaspati Bimali पनि भनेर भन्न सक्नुहुन्छ। यी तिनवटा तरिकादेखि बाहेक अर्को पनि तरिका छ, people call me Vachaspati Bimali, people call me Vachaspati Bimali पनि भनेर आफ्नो परिचय दिन सक्नुहुन्छ। यहाँ एउटा धेरै नै महत्त्वपूर्ण कुरो, स्पेसल्ली नेप्लिज स्टुडेन्ट्सहरूले, इन्डियन्सहरूले गर्ने धेरै गल्ती, यो गल्ती धेरैजसो विद्यार्थीहरूले मैले गरेको सुन्नमा आएको छ। धेरै विद्यार्थीहरूले आफ्नो परिचय दिने बेलामा माइसेल्फ पनि भनेर भन्दछन्। यसलाई चाहिँ अङ्ग्रेजीमा गलत मानिन्छ। माइसेल्फ वाचस्पति बिमली भनेर भन्नु हुँदैन। यसलाई के भनिन्छ? Incorrect expression when introducing yourself. आफ्नो परिचय दिने बेलामा कहिल्यै पनि हजुरहरूले माइसेल्फ भनेर भन्नु हुँदैन। यसको साटो यी चारवटा एक्सप्रेसन्स प्रयोग गर्न सक्नुहुन्छ। It's me Vachaspati Bimali, this is Vachaspati Bimali, my name is Vachaspati Bimali, people call me Vachaspati Bimali. तर झुकेर पनि हजुरले माइसेल्फ वाचस्पति बिमली भनेर भन्नु हुँदैन। यसलाई अङ्ग्रेजीमा ब्लन्डर भनिन्छ। ब्लन्डर भनेको धेरै ठुलो गल्ती। प्राय विद्यार्थीहरूले ब्लन्डर मिस्टेक पनि भनेको सुन्नमा आउँछ, सुनिन्छ। ब्लन्डर मिस्टेक भन्नु हुँदैन, ब्लन्डर आफैमा मिस्टेक हो, ब्लन्डर मात्रै भनेर हामीले भन्नु पर्दछ। अब हजुरहरूले परिचय दिने बेलामा हजुरहरू नेपालको कुन ठाउँबाट आउनुभएको हो भनेर भन्नुपर्दाखेरि टु इन्डिकेट प्लेस हजुरले दुई तरिकाले भन्न सक्नुहुन्छ। यहाँ मैले व्हाइट बोर्डमा लेखेको छु। पहिलो तरिका हो I am originally from Kathmandu, the capital city of Nepal. यहाँ कमा भएकोले एकछिन हजुरले एक सेकेन्ड भए पनि रोकिनुपर्छ। फेरि सुन्नुहोस् है, I am originally from Kathmandu, the capital city of Nepal, अथवा I am from Kathmandu, the capital city of Nepal भनेर पनि आफ्नो नाम र कुन ठाउँबाट आएको हो भन्ने कुरो इन्टरभ्युअरलाई मजाले हजुरले बुझाउन सक्नुहुन्छ। इन्टरभ्युअरले तपाईँलाई इन्टरभ्यू दिने बेलामा could you please tell me about yourself and your family members भनेर सोधेमा कसरी एन्सर दिनु पर्दछ भन्ने एन्सर दिनका लागि तपाईहरूलाई म केही तरिकाहरू सिकाउँदछु। यो एन्सरलाई पहिला व्हाइट बोर्डमा लेख्नेछु, यसलाई सरल भाषामा व्यक्त गर्दछु अथवा यसलाई सरल भाषामा मजासँग व्यक्त गरेर म तपाईहरूलाई बुझाउनेछु। एकछिन सुन्नुहोस्, म यही कुरालाई हजुरलाई लेखाउँछु। म यसलाई पहिला म इङ्ग्लिसमा भन्छु है। I come from a nuclear family of 6. Professionally, I am an IELTS and PTE instructor. I have been teaching this preparation classes for the last 25 years at various consultancies in Kathmandu. My father is a police officer. I have two brothers. The eldest is a pilot and the youngest is a hotel manager. I also have a younger sister who is a nurse. आफ्नो शैक्षिक योग्यता, एकाडेमिक क्वालिफिकेसन्स र कुनै पनि क्षेत्रमा काम गरेको अनुभव भन्नु परेमा निम्न तरिकाले भन्न सक्नुहुन्छ। मैले हजुरहरूलाई केही मिनट पहिला आफ्नो र आफ्नो परिवारको छोटो परिचय दिने तरिकाहरू ओरल्ली भनेको मात्रै थिएँ, अब लेखेर थोरै भए पनि बुझाउँछु। यसरी आफ्नो र आफ्नो परिवारको परिचय दिन सक्नुहुन्छ। I come from a nuclear family. यहाँ न्युक्लियर भनेको सानो भन्ने बुझिन्छ। Professionally I am an IELTS and PTE instructor. Professionally भनेको व्यवसायी हिसाबले, बिजनेसको हिसाबले। Professionally I am an IELTS and PTE instructor. मैले यहाँ एन किन प्रयोग गरेको छु भन्दाखेरि आइएल्स भन्दाखेरि आईको सुरुको अक्षर भोवेल साउन्डबाट बनेको छ, त्यस कारणले यहाँ एनको प्रयोग भएको हो। अब इन्स्ट्रक्टर भनेको टिचर, स्पेसली ल्याङ्ग्वेज पढाउने टिचरलाई अमेरिकनहरूले, ब्रिटिसहरूले इन्स्ट्रक्टर भनेर भन्ने गर्दछन्। टिचर भन्दा पनि धेरै ठुलो समस्या चाहिँ हुँदैन। इन्स्ट्रक्टर भने पनि टिचर भने पनि एउटै कुरो हो। I have been teaching this preparation classes for the last 25 years at various consultancies in Kathmandu. अब यहाँ मैले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरेको छु। तपाईँले कुनै पनि काम बितेको समयमा सुरु गर्नुभएको छ र त्यो काम अहिले पनि लगातार रूपले अगाडि बढिरहेको छ भन्ने सेन्समा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गर्नुपर्दछ। मैले यहाँ त्यही गरेको छु। My father is a police officer. I have two brothers. The eldest is a pilot and the youngest is a hotel manager. I also have a younger sister who is a nurse. तपाईहरूले इन्टरभ्यू दिने बेलामा एकदमै सरल भाषाको प्रयोग गर्नु पर्दछ, साथसाथमा फर्मल ल्याङ्ग्वेजको पनि प्रयोग गर्नु पर्दछ। अब म हजुरहरूलाई आफ्नो शैक्षिक योग्यता र कामको अनुभव अङ्ग्रेजी भाषामा कसरी व्यक्त गर्नुपर्छ भन्ने साधारण कुराहरू सिकाउन गइरहेको छु। यहाँ हेर्नुहोस् है, एकाडेमिक क्वालिफिकेसन। एकाडेमिक भनेको शैक्षिक, क्वालिफिकेसन भनेको शैक्षिक योग्यता। एकाडेमिक शैक्षिक, क्वालिफिकेसन योग्यता। अब यसरी हेर्नुहोस् यहाँ, I am pursuing MA in English. म इङ्ग्लिसमा एमए गरिरहेको छु। यहाँ पर्सुइङ भनेको कुनै पनि डिग्रीलाई लगातार रूपले अगाडि बढाउनु। I am pursuing MA in English. म इङ्ग्लिसमा एमए गरिरहेको छु, पास गरिसकेको छुइनँ, गरिरहेको छु, पढिरहेको छु। यसरी पनि आफ्नो शैक्षिक योग्यता भन्न सक्नुहुनेछ। दोस्रो तरिका हो I have a bachelor's degree in sociology. यसको अर्थ के हुन्छ भने सोसियोलोजीमा मैले ब्याचलर्स डिग्री पास गरेको छु। अर्को तरिका हो I am in third year of my BSc program. अहिले म बिएससी पढिरहेको छु, अहिले म थर्ड इयरमा छु। तपाईँ जुन लेभलमा हुनुहुन्छ यसरी आफ्नो शैक्षिक योग्यता इन्टरभ्युअरलाई भन्न सक्नुहुनेछ। अब यहाँ अर्को महत्त्वपूर्ण कुरो के छ भने तपाईँ कसैसँग जागिर माग्न जानुहुन्छ, इन्टरभ्युअरले तपाईको वर्क एक्सपिरियन्सको बारेमा केही कुरो सुनाउनुहोस् भनेर भन्नु परेमा, तपाईले त्यसको एन्सर दिनु परेमा तपाईले अङ्ग्रेजी भाषाको प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्नु पर्दछ। प्रेजेन्ट पर्फेक्ट टेन्सको किन प्रयोग गर्नु पर्दछ भन्दाखेरि कुनै पनि काम समाप्त भएको छ र त्यो कामको असर चाहिँ बोलिरहेको बेलामा स्पष्टसँग देखाउनु पर्यो भने हजुरहरूले प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्नु पर्दछ। यसरी भन्नुपर्छ है। Work experience. I have taught English for 6 years at Gateway Academy. It is considered to be one of the best schools in Kathmandu Valley. The school is located in Pepsi Cola, Kathmandu. यहाँ मैले के गरेको छु, मैले गेटवे एकाडेमीमा 6 वर्ष पढाएको छु। यहाँ 6 वर्ष पढाएको छु भन्दाखेरि I have टट भनेर मैले प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गरेको छु। अनि त्यसपछि it is considered to be one of the best schools in Kathmandu Valley. Kathmandu भ्यालीका स्कुलहरू मध्येमा सबै धेरै राम्रा स्कुलहरू मध्येमा यो एउटा राम्रो स्कुल हो। यहाँ मैले स्कुल्स प्रयोग गरेको छु। यो एग्रिमेन्ट्स अफ भर्बको बारेमा हजुरलाई एकदमै राम्रो ज्ञान हुनुपर्छ। It is considered to be one of the best schools in Kathmandu Valley. यहाँ गेटवे एकाडेमी एउटै स्कुल हो, एउटै शैक्षिक संस्था हो, तर पनि यहाँ मैले स्कुल्स प्रयोग गरेको छु। किन भन्दाखेरि गेटवे एकाडेमीलाई अरू काठमाडौँको अरू रिप्युटेड प्रतिष्ठित स्कुलसँग मैले तुलना गरेको हुनाले यहाँ स्कुल्स भएको हो। यसलाई एग्रिमेन्ट्स अफ भर्ब भन्ने च्याप्टरमा तपाईँले यसको बारेमा डिटेल्समा पढ्नुपर्छ। अर्को उदाहरण बुझ्नुहोस्। पोखरा नेपालको धेरै राम्रा सहरहरूमध्येमा एउटा हो। Pokhara is one of the beautiful cities in Nepal हुन्छ। सिटी नभएर सिटिज हुन्छ, सहरहरू हुन्छ। किन पोखरा एउटै भए पनि पोखरालाई मैले के गरेको छु, अन्य सहरसँग तुलना गरेको हुनाले त्यहाँ सिटिज भयो। यहाँ पनि मैले गेटवे एकाडेमीलाई अरू स्कुलसँग तुलना गरेको हुनाले यहाँ स्कुल्स भयो है। अब सबैको आफ्नो क्षेत्र अलग अलग हुन्छ। तपाईँले कुनै कम्पनीमा काम गर्नुभएको छ भने यसरी भन्न सक्नुहुन्छ, I have worked as a manager for 7 years at Patanjali company. यहाँ पनि मैले प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गरेको छु, यहाँ पनि मैले प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गरेको छु। आफ्नो अनुभव व्यक्त गर्नको लागि हजुरहरूले प्रेजेन्ट पर्फेक्ट टेन्सकै प्रयोग गर्नु पर्दछ। अब म हजुरहरूलाई यहाँ के सिकाउन चाहन्छु भन्दाखेरि इन्टरभ्यू दिने बेलामा इन्टरभ्यूहरूले हजुरलाई यी निम्न कुराहरू सोध्ने गर्दछ। पहिला सबैभन्दा तपाईँले सबैभन्दा पहिला के गर्नुपर्छ भने अभिवादन गर्नुपर्छ। इन्टरभ्यू दिन जाँदाखेरि कसलाई? इन्टरभ्यूहरूलाई। Good morning sir, may I come in sir? यदि इन्टरभ्यूर रुममा हुनुहुन्छ र तपाईँ बाहिर हुनुहुन्छ भने ढोकालाई जेन्टली नक गर्ने, जेन्टली भनेको बिस्तारै। अनि के भन्न सक्नुहुन्छ, may I come in sir? उहाँले यस प्लिज कम इन। अनि भित्र पसिसकेपछि एउटा खाली चेयर हुन्छ, हजुरले के भन्नुपर्छ, may I sit on this chair please? अनि इन्टरभ्यूहरूले यस प्लिज बी सिटेड भनेपछि मात्रै तपाईँले कुर्सीमा बस्नुपर्ने हुन्छ। अनि इन्टरभ्यूहरूले तपाईँलाई यी कुराहरू सोध्छन्, तपाईँको नाम के हो, तपाईँ कुन ठाउँबाट आउनुभएको, तपाईँको सिब्लिङ्स, सिब्लिङ्स भनेको दाजुभाइ दिदीबहिनीको बारेमा भन्नुहोस्, आफ्नो आमा बुवाको बारेमा भन्नुहोस्, तपाईँले आफ्नो बारेमा भन्नुहोस्, यो जब पाउनको लागि तपाईँसँग कस्तो कस्तो खालको तपाईँमा सिप छ, तपाईँमा एक्स्ट्रा स्किल्सहरू के के छन् त्यसको बारेमा भन्नुहोस् भनेर भन्छ। अनि तपाईँको जब एक्सपिरियन्सको बारेमा केही कुरो भन्नुहोस् भनेर इन्टरभ्यूले तपाईँलाई क्वेसन सोध्न सक्नुहुन्छ। अनि लास्टमा हबिज, हबी भनेको तपाईँको सोखहरू, तपाईँका के के सोखहरू छन् भनेर पनि इन्टरभ्यूले तपाईँलाई सोध्न सक्दछ। अब यहाँ कसरी भन्नु होला, मैले एन्सर अघि नै भनिसकेको छु, थोरै रिपिट गरिरहेको छु। Good morning sir. Okay, यो त ग्रिटिङको पार्ट भइहाल्यो। My name is Vachaspati Bimali. It's me Vachaspati Bimali. Place, I am originally from Jhapa Nepal or I belong to Jhapa Nepal.
About siblings, parents, yourself. I have 4 brothers. My eldest brother is a farmer. He lives in Jhapa. And my second eldest brother is a Sanskrit professor. His name is Dr. Omnath Bimali. At present, he works as a department head in Delhi University in Sanskrit department. He is a prolific writer. He has written so many books and he is considered one of the noted translators. He is my own brother. Okay, त्यस्तै प्रकारले तपाईले आफ्नो बारेमा पनि केही परिचय दिन सक्नुहुन्छ। जस्तो मैले आफ्नो परिचय दिनु पर्यो भने my name is Vachaspati. Professionally, I am an IELTS instructor. I have been teaching IELTS for the last 25 years. यसरी तपाईको एक्स्ट्रा स्किल्स के के छ? अब मेरो एक्स्ट्रा स्किल्स भन्नुपर्दाखेरि I am linguistically sound. मेरो स्किल भनेको ल्याङ्ग्वेजमा मेरो एक्सपर्टिजम छ। अब तपाईको के कुरामा तपाईको एक्सपर्टिजम छ तपाईले त्यो इन्टरभ्यूमा भन्न सक्नुहुन्छ। अब जब एक्सपिरियन्समा तपाईले जहिले पनि प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्नुपर्दछ। I have worked at Duggad company for 3 years. त्यस्तै प्रकारले हबिज। अब हबिजमा तपाईले I have different kinds of hobbies. I like reading books. I like chatting with my friends. I like visiting in some terrific and exotic places. यहाँ टेरिफिक भनेको अति राम्रा ठाउँहरू। यसरी तपाईले आफ्नो हबिजहरू भन्न सक्नुहुन्छ। अब त्यसपछि तपाईले है एक्स्ट्रा स्किल्सको रूपमा तपाईले कहीँ लिखित रूपमै दिनुपर्ने हुन्छ। एक्स्ट्रा स्किल्स भन्दाखेरि तपाईले फेरि पनि प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्न सक्नुहुन्छ। जसरी यहाँ हेर्नुहोस् है, I have successfully, sorry, यहाँ तपाईले लेख्नुहोस् completed. I have successfully completed. I have successfully completed advanced computer from Namaste Network Education Training Center. I have successfully completed advanced computer course from Namaste Network Education Training Center भनेर तपाईले यहाँ प्रेजेन्ट पर्फेक्ट टेन्स भनेर पनि आफ्नो एक्स्ट्रा स्किल्सको बारेमा बताउन सक्नुहुनेछ। अब त्यसपछि म तपाईहरुलाई के सिकाउँछु भन्दाखेरि आफ्नो र फ्यामिली मेम्बर्सको ब्रिफ इन्ट्रोडक्सन्स कसरी दिने भन्ने कुरो मैले सिकाएँ। अब त्यसपछि तपाईको दुईवटा या तीनवटा हबिजहरू छन् भने यसलाई कसरी व्यक्त गर्न सक्नुहुन्छ भनेर पहिला लेखेर सम्झाउनेछु, पहिला व्हाइट बोर्डमा लेख्नेछु र तपाईलाई फेरि म ओरल्ली सम्झाउनेछु। बुझ्नुभयो? अब हजुरहरूलाई मैले केही मिनट अगाडि पढाएको कुरो अलिकति रिपिट गर्न चाहन्छु। मैले पढाउने बेलामा या लेखाउने बेलामा के भनेको छु भन्दाखेरि एज एन इङ्ग्लिस टिचर र एज अ म्यानेजर भनिसकेपछि इङ्ग्लिसको अघि मैले एन र म्यानेजरको अघि ए आर्टिकलको प्रयोग गरेको छु। इङ्ग्लिसको सुरुको अल्फाबेट भोवेल लेटरबाट सुरु भएको छ भने अथवा इङ्ग्लिस शब्दको उच्चारण गर्दाखेरि भोवेल साउन्डबाट सुरु भएको छ, त्यस कारणले गर्दाखेरि मैले इङ्ग्लिसको अगाडि एन आर्टिकलको प्रयोग गरेको छु भने म्यानेजर शब्दको सुरुको अक्षर कन्सोनेन्ट अल्फाबेटबाट सुरु भएकोले मैले ए आर्टिकलको प्रयोग गरेको छु। जस्तो as an English teacher, as a manager. यहाँ तपाईहरुले के कुरोमा ध्यान पुर्याउनु पर्छ भन्दाखेरि इन्टरभ्यूमा इन्टरभ्यूअरले tell me something about your hobbies भनेर क्वेसन गरेको अवस्थामा एउटै मात्र तपाईको हबिज छ भने त्यसलाई कसरी व्यक्त गर्नुपर्छ र एउटाभन्दा धेरै हबिज छ भने, हबिजहरू छ भने, सोखहरू छ भने त्यसलाई कसरी व्यक्त गर्नुपर्छ म तपाईहरुलाई पहिला बोलेर सम्झाउँछु अनि फेरि लेखेर सम्झाउँछु। जस्तो सुन्नुहोस् है, My hobbies are listening to sentimental songs, swimming in the river and dancing on the stage पनि भनेर भन्न सक्नुहुन्छ है। अब इन्टरभ्यू समाप्त भइसकेपछि इन्टरभ्यूअरले तल उल्लेखित तीनवटा सेन्टेन्सेसहरूमध्ये कुनै एउटा सेन्टेन्स भने मात्रै पुग्दछ। योभन्दा पहिले म तपाईँहरूलाई के सिकाउन चाहन्छु भने तपाईँको तीनवटा हबिजहरू छन् भने त्यसलाई कसरी भन्न सक्नुहुन्छ पहिला लेखेर बुझाउँछु। अनि त्यसपछि मैले अहिले भर्खरै जुन कुरो भने इन्टरभ्युअरले इन्टरभ्यू समाप्त भइसकेपछि जुन मान्छे इन्टरभ्यू दिन गएको हुन्छ त्यसलाई के भनिन्छ, इन्टरभ्यूले के के कुराहरू भनेर चाहिँ आफ्नो इन्टरभ्यूलाई समाप्त गर्नुपर्दछ भन्ने कुरो पनि लेखेर नै बुझाउँदछु। अब फेरि पनि हजुरहरूलाई एउटा मात्रै हबी व्यक्त गर्नु परेमा कसरी व्यक्त गरिन्छ र कुनै कुनै व्यक्तिहरूको धेरैवटा सोखहरू हुन्छ, हबिजहरू हुन्छ, धेरैवटा सोखहरू छन् भने यसरी तपाईँ व्यक्त गर्न सक्नुहुन्छ। जस्तो my hobbies are, यहाँ तपाईँले प्लुरल प्रयोग गर्नुहोला, my hobbies are listening to sentimental songs, swimming in the river and dancing on the stage. यसरी तपाईँले यहाँ एन्ड कन्जक्सनको प्रयोग गरेर बिचबिचमा कमा दिँदै, कमाको प्रयोग गर्दै लेख्नु परेमा, बोल्नु परेमा अलिकति पज दिँदै धेरैवटा हबिजहरू भन्न सक्नुहुन्छ। अनि मैले के पनि भन्दै गरेको थिएँ भने इन्टरभ्यूको अन्तिम अन्तिम अवस्थामा है इन्टरभ्यूलाई अलिकति पोजिटिभ इम्प्रेसन पार्नको लागि, इम्प्रेस गर्नको लागि यस्ता वाक्यहरू पनि भन्न सक्नुहुनेछ। जस्तै I am really glad to meet you. यहाँ ग्ल्याड भनेको खुसी, I am really glad to meet you. अब हजुरलाई ग्ल्याड शब्द भन्न अलिकति कम्फर्टेबल हुँदैन भने यसरी पनि भन्न सक्नुहुन्छ, I am really happy to meet you पनि भनेर भन्न सक्नुहुन्छ। बुझ्नुभयो नि? अब यो भिडियोको अन्तिममा म हजुरहरूलाई के भन्न चाहन्छु भने मेरो पढाउने तरिका हजुरलाई राम्रो लागेमा यो युट्युबलाई लाइक र सब्सक्राइब गरिदिनु होला र कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु हुन हजुरहरूलाई म विनम्रसँग अनुरोध गर्दछु। म इङ्ग्लिस ल्याङ्ग्वेज पनि पढाउँछु र विगत 25 वर्षदेखि IELTS International English Language Test Preparations र PTE Pearson Test of English र टफेल जस्तो, टफेल अर्कै, पिटी र आइएल्स जस्तै अर्को प्रिपरेसन्स टेस्ट हो। अमेरिकाका केही टप ऱ्याङ्किङ युनिभर्सिटिजहरूले टफेलको डिमान्ड गरेको हुन्छ। म त्यो टफेल कोर्स पनि अनलाइन पनि पढाउने गर्दछु, फिजिकल पनि पढाउने गर्दछु। र हजुरहरूसँग मेरो के रिक्वेस्ट छ भने हजुर मसँग फिजिकल क्लास पढ्न चाहनुहुन्छ, अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने मैले आफ्नो मलाई सम्पर्क गर्न सकिने चारवटा नम्बरहरू मैले उपलब्ध गराएको छु। दुईवटा नम्बर चाहिँ मेरो आफ्नै हो, दुईवटा नम्बर चाहिँ मेरो के हो, अल्टरनेटिभ नम्बर हो। यदि म बिजी भएको बेलामा, मेरो हेक्टिक सेड्युल भएको बेलामा मैले तपाईँको फोन रिसिभ गर्न सकिनँ भने हजुरहरूले के गर्न सक्नुहुन्छ भने अल्टरनेटिभ नम्बरमा पनि फोन गरेर म कतिखेर हजुरहरूलाई अनलाइन पढाउन सक्छु, म कहाँ कहाँ फिजिकल क्लास पढाउन सक्छु भनेर मेरो बारेमा हजुरले जानकारी लिन सक्नुहुनेछ। At last, I would like to thank you all for watching this video. Take care and bye bye.